यति बेला राष्ट्रिय सभागृहमा छौँ। खास गरी आज उम्मेद्वार मनोनयन दर्ता, राजनीतिक दलका नेताहरू र उम्मेद्वार बनेका नेताहरू आएर उम्मेदवारी दर्ता गर्ने क्रम जारी नै रहेको छ। यति बेला हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रकाशमान सिंह हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
यो पटक पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार दिँदै हुनुहुन्छ। खास उम्मेदवारी दर्ता गरिसकेपछिको अनुभूति कस्तो छ?
यो अब हेर्नुहोस्, यो मेरो चाहिँ यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि तपाईँले नि भन्नुभयो, म प्रथम संविधान सभा र दोस्रो संविधान सभामा पनि यही काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट मलाई चाहिँ पार्टीले चाहिँ उम्मेद्वारको रूपमा चाहिँ प्रस्तुत गरिएको थियो। र मेरो अब खास अब अहिले चाहिँ कस्तो अनुभव गरिरहेको छ भनेर चाहिँ जुन तपाईँले सोध्नुभयो, मलाई त अहिले कस्तो भन्दाखेरि एउटा चाहिँ काम, मुस्किल काम सकेर त्यो मुस्किल कामबाट चाहिँ प्राप्त गर्ने आनन्द छ नि, त्यो आनन्द चाहिँ मैले चाहिँ प्राप्त गरेको क्षण जस्तो मलाई चाहिँ लागेको छ। तपाईँहरूले भन्नुहोला के त्यस्तो चाहिँ कठिन काम गर्नुभयो भनेर। कठिन काम के त भन्दाखेरि प्रथम संविधान सभाले यो चाहिँ जुन संविधान जारी गर्न नसकेको, दोस्रो संविधान सभाबाट नेपाली कंग्रेसको नेतृत्वमा हामीले चाहिँ संविधान जारी गर्न सफलता मिलेको कारणले गर्दाखेरि आज यो चाहिँ नयाँ संविधान अनुसार यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधान छ त्यसलाई चाहिँ संस्थागत गर्नको लागि आज यो चाहिँ मनोनयन दर्ता चाहिँ भइरहेको छ। र नेपालकै इतिहासमा पहिलो पटक यो चाहिँ नयाँ संविधान अनुसार संघीयतामा हामी चाहिँ मिश्रित प्रणाली अनुसार यो चाहिँ संघीयता केन्द्रको लागि प्रतिनिधि सभा र प्रदेश सभाको लागि यो चाहिँ निर्वाचन चाहिँ हुन गइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि एउटा चाहिँ नयाँ थालनी र जनताले चाहे अनुसारको यो चाहिँ जुन चाहना अनुसार जुन एउटा चाहिँ डेमोक्रेटिक सिस्टम, जुन एउटा चाहिँ लोकतान्त्रिक पद्धतिलाई चाहिँ हामी चाहिँ अगाडि बढाउने जुन एउटा चाहिँ अभ्यासलाई चाहिँ अगाडि बढाइरहेका छौँ, त्यो कारणले यो क्षण चाहिँ हामी सबै यो चाहिँ जनताको सार्वभौम सत्ता सम्पन्न देख्न चाहने सबै आम नेपाली जनतालाई यो चाहिँ खुसीको क्षण चाहिँ हुनुपर्छ। र मलाई पनि यो चाहिँ अहिले यो खास गरेर यो संविधान लेखनमा चाहिँ सफलता मिलिसकेपछि त्यो नयाँ संविधान अनुसार त्यसलाई अब संस्थागत गर्नको लागि, नेपालमा चाहिँ राजनीतिक स्थिरता ल्याउनको लागि, नेपालमा चाहिँ प्रजातान्त्रिक पद्धतिको चाहिँ जग मजबुत गर्नको लागि र चाहिँ नेपाली कंग्रेसको आह्वानमा नेतृत्वमा जसरी हामीले चाहिँ राजनीतिक परिवर्तन, आर्थिक यो चाहिँ राजनीतिक क्रान्तिहरू नेपाली कंग्रेसको आह्वानमा चाहिँ भयो, अब हामी चाहिँ एउटा चाहिँ नयाँ फेजमा चाहिँ अगाडि बढिरहेको छ। त्यो के त भन्दाखेरि अब आर्थिक क्रान्तिको यो चाहिँ यो नेपाललाई एउटा चाहिँ समृद्ध समाज बनाउनुको लागि समृद्धिको चाहिँ जुन राष्ट्रिय अभियान नेपाली कंग्रेसले चाहिँ हाँकिरहेको छ त्यसलाई चाहिँ सफलताको बिन्दुमा चाहिँ पुर्याउनुको लागि यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण हुने भएको कारणले गर्दाखेरि र यो चाहिँ डेमोक्रेट भर्सेस कम्युनिजम को चाहिँ यो अहिलेको यो चाहिँ जुन यो चाहिँ इलेक्टोरल यो चाहिँ ब्याटल पनि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कम्युनिजम आयो भने यो चाहिँ संसारमा यो चाहिँ के छ भन्दाखेरि कतै सफलता नमिलेको यो चाहिँ जुन कम्युनिस्ट व्यवस्थालाई जुन कि यहाँको चाहिँ वाम गठबन्धनले 10 वर्षभित्रमा चाहिँ यहाँ चाहिँ कम्युनिजम स्थापित गर्छु भनेर चाहिँ जुन घोषणा गरेर चाहिँ जुन गठबन्धन अगाडि आइरहेको छ। कम्युनिजम भन्ना साथै हामीले चाहिँ क्युबामा त्यहाँको जनताले चाहिँ के भोगिरहेको छ, नर्थ कोरियाको अवस्था के छ, कम्युनिजम भएको देशमा चाहिँ यो चाहिँ जुन व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रतादेखि लिएर मानव अधिकारदेखि लिएर यो चाहिँ प्रेस फ्रिडमदेखि लिएर त्यसमा चाहिँ सबैमा चाहिँ के छ भन्दा नियन्त्रण यो कम्युनिस्ट व्यवस्थाले गर्ने र चाहिँ त्यसमा खास गरेर हरेक यो चाहिँ आर्थिक दृष्टिकोणबाट पनि यो चाहिँ जनता र चाहिँ राज्यलाई चाहिँ मजबुत गर्ने होइन कि कम्युनिस्ट पार्टीको यो चाहिँ जुन बिजनेस इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्सन गर्नुको लागि यो चाहिँ कम्युनिजमले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्ने भएको कारणले गर्दाखेरि पिपुल जनता चाहिँ दुःखको दुःखमै अनि जनताको नाममा चाहिँ दुःखको शासन गर्ने कम्युनिस्ट व्यवस्था यहाँ चाहिँ आयो भने मैले यो काठमाडौँको आदरणीय मतदाताहरूले चाहिँ सोच्नुपर्ने आफूसँग भएको घर आफ्नो चाहिँ नहुने, आफूसँग भएको चाहिँ जग्गा जमिन चाहिँ आफ्नो चाहिँ नहुने, परिवारको नहुने, राज्यको हुने गरिकन चाहिँ जुन कम्युनिस्टहरूले चाहिँ ल्याउने गरेको छ सिस्टमले, त्यसलाई चाहिँ अब हामीले चाहिँ सतर्क हुनुपर्छ। हुन त कम्युनिस्टहरू भन्छन् हामी चाहिँ यही व्यवस्था अन्तर्गत हामी कम्युनिजम ल्याउँछौँ भनेर, तर कम्युनिजम एकपटक चाहिँ यो चाहिँ ब्यालेटको बलमा चाहिँ आएर अत्यधिक बहुमत ल्यायो भने कम्युनिजमै स्थापित गरेको चाहिँ उदाहरणहरू हामी चाहिँ हाम्रै छिमेकी मुलुकहरूमा पनि हामीले चाहिँ त्यहाँबाट चाहिँ उदाहरण हामीले चाहिँ लिन सक्छौँ भन्ने कुरा म चाहिँ खास गरेर अहिलेको चाहिँ आदरणीय मतदाताहरूलाई यो चाहिँ कम्युनिजम भर्सेस यो चाहिँ संसारमा यो चाहिँ कहीँ नचलेको त्यो चाहिँ जुन कम्युनिजम जुन साम्यवादी जुन व्यवस्था यहाँ चाहिँ कायम गर्नुको लागि जुन अहिले चाहिँ वाम गठबन्धनको नाममा जुन अगाडि आइरहेको छ, हामी नेपाली कंग्रेस पार्टी भनेको नेपाली जनताको अब सार्वभौम सत्तालाई स्थापित गर्नुको लागि, यो चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउनुको लागि जुन एउटा चाहिँ इज्जतका साथ एउटा चाहिँ स्वतन्त्र मानव भएर चाहिँ जिउन पाउने त्यो व्यवस्थालाई चाहिँ यसले चाहिँ वकालत मात्रै गरेको होइन कि दुःख, सङ्घर्ष, स्ट्रगल, जेल, दुःख कष्ट चाहिँ सहेको पार्टी, टेस्टेड पार्टी भएको कारणले गर्दाखेरि नेपाललाई अब चाहिँ हाम्रो चाहिँ फ्युचर भनेको यो चाहिँ नेपालीहरूको चाहिँ भविष्य भनेको अहिले चाहिँ अब हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिँ ल्याउनु चाहिन्छ। त्यो चाहिँ एउटा चाहिँ सुझबुझ पार्टी, टेस्टेड पार्टी नेपाली कंग्रेसले चाहिँ मात्रै ल्याउन सक्ने भन्ने त प्रथम संविधान सभाबाट त प्रमाणित भइसक्यो। कम्युनिस्टहरूले चाहिँ अब के छ त भन्दा चार चारवटा चाहिँ कम्युनिस्ट सरकारहरूले चाहिँ संविधानै जारी नगरिकन संविधान सभा भङ्ग गरेको, तर चाहिँ आखिर दोस्रो संविधान सभापछि काङ्ग्रेस लार्जेस्ट पार्टी भइसकेपछि नेपाली कंग्रेसकै नेतृत्वमा हामीले चाहिँ सबै दलहरूलाई विभिन्न इन्ट्रेस्ट, विभिन्न प्रायोरिटी भएका सबै दलहरूलाई समन्वयात्मक भूमिका निर्वाह गरेर हामीले चाहिँ संविधान त हामी चाहिँ जारी गर्यौं नि। त्यो कारणले गर्दाखेरि हामी चाहिँ खास गरेर एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदातासँग काङ्ग्रेसले विगतमा मात्र होइन हालमा पनि यो संविधान सभामा संविधान लेखन गर्ने र चाहिँ लोकतान्त्रिक संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गर्नमा चाहिँ जुन नेतृत्वदायी भूमिका खेल्यो त्यसको चाहिँ मूल्याङ्कन गर्नुको लागि पनि आम नेपाली जनताले चाहिँ र आम मतदाताले यसमा चाहिँ विचार गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। र एक नम्बर निर्वाचन क्षेत्रको जहाँसम्म सवाल छ, म यहाँबाट चाहिँ प्रतिनिधित्व गरिसकेपछि मैले विकास निर्माणका कामहरू प्रशस्त मैले चाहिँ गरेको छु र बहुदलीय व्यवस्था आएदेखि यो क्षेत्रमा जहिले पनि अब विपक्षीहरूले नि जितिरहेको ठाउँ, तर म संविधान सभादेखि मात्रै काङ्ग्रेसले चाहिँ यो क्षेत्रमा चाहिँ हामीले चाहिँ प्रतिनिधित्व हामीले गरेका छौँ। र चाहिँ योभन्दा अगाडि अरू पार्टीहरूले चाहिँ यहाँ चाहिँ नेतृत्व गर्दाखेरि कुनै विकास निर्माणको काम नभएको र गर्न नसकेको काम म यहाँ चाहिँ प्रतिनिधि भइसकेपछि मैले चाहिँ विकास निर्माणका कामहरू प्रशस्त यो क्षेत्रभरि नै गरेको र त्यति मात्रै नभइकन मैले चाहिँ यो एक नम्बर निर्वाचन क्षेत्रभित्र धेरै काम गरेको मध्ये एउटा उदाहरण स्वरूप यहाँका हरेक एक नम्बर निर्वाचन क्षेत्रभित्र जुनसुकै सामुदायिक स्कुलमा जानुहोस् त्यहाँ चाहिँ काङ्ग्रेसको संसदले चाहिँ केही न केही ठोस काम चाहिँ गरिदिएकै छ। कतै डिप बोरिङ गरेर पानी विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, त्यहाँका स्टाफहरूलाई चाहिँ खुवाउनेदेखि लिएर यो चाहिँ बिल्डिङ क्लासरुम्सहरू बनाउने, बेन्चहरू चाहिँ दिने, यो सामुदायिक स्कुलहरूमा गरिबका छोराछोरीहरू पढ्ने त्यो समुदायले चाहिँ हित हुने काममा चाहिँ यो संसदको हैसियतले चाहिँ मैले गरेको। र त्यति मात्रै नभइकन यहाँ चाहिँ एक नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने जे जति चाहिँ यहाँ चाहिँ जतिवटा यो चाहिँ क्रियापुत्री भवनहरू छन्, दुःखको टाइममा यहाँ चाहिँ काठमाडौँमा पुसमा जाडोमा चाहिँ निकै चिसो पानीमा चाहिँ त्यो नुहाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ कार्यक्रिया चाहिँ सबै गर्नुको लागि तातो पानी आउने गरिकन त्यहाँ चाहिँ सोलर हिटर जडान गरेर तातो पानी यो चाहिँ क्रियापुत्री भवन यहाँ एक नम्बर निर्वाचन क्षेत्रभित्र भएका सबै क्रियापुत्री भवन त्यो बन्दोबस्त गरेको छु। र काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्र यो चाहिँ सोलर स्ट्रिट ल्याम्प्समा चाहिँ एउटा इक्जाम्पलको रूपमा हामी चाहिँ आफूले चाहिँ काम गरेर हामीले चाहिँ देखेका छौँ।
यी आधारहरूले तपाईँको जित सुनिश्चित छ भन्ने।
मैले त्यही भने पोलिटिकली पनि के छ भन्दाखेरि संविधान लेखन गर्ने काम मेरो चाहिँ प्रमुख दायित्व थियो। जनताले मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर दिएको त्यो चाहिँ मैले चाहिँ पुरा गरेको छु। र विकास निर्माणमा पनि मैले चाहिँ उहाँको चाहिँ हरेक सुख दुःखमा चाहिँ मैले चाहिँ साथ दिएको कारणले गर्दाखेरि मलाई लाग्छ कि जनप्रतिनिधिले गर्न सक्ने मैले चाहिँ त्यसमा चाहिँ मेरो क्षमतालाई भ्याएसम्म मैले मेरो जानकारीमा अनुसार मैले चाहिँ गरेको छु। त्यसको मूल्याङ्कन त यही निर्वाचनले।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
पक्कै पनि हामीसँग हुनुहुन्थ्यो क्षेत्र नम्बर 1बाट उम्मेद्वार दर्ता गराउनुभएका नेपाली कंग्रेसका पूर्व महामन्त्री एवं नेपाली कंग्रेसका नेता प्रकाश मान सिंह।
धन्यवाद बालकृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बालकृष्ण शर्मा। हामीलाई राष्ट्रिय सभागृहबाट प्रत्यक्ष त्यहाँ नेपाली कंग्रेसका पूर्व महामन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री प्रकाशमान सिंहसँग हामीलाई उहाँले कुराकानी गराउनु भएको थियो। विशेष गरी उहाँले पनि मतदाताहरूलाई मत माग्नको लागि, आफूलाई मत जाहेर गर्नको लागि अपील गर्नुभएको छ। पूर्व उप प्रधानमन्त्रीको समेत छवि बनाइसक्नु भएको र नेपाली कंग्रेसको महामन्त्रीसम्म पार्टीभित्र नेतृत्व गर्नुभएको थियो। खास गरी प्रकाशमान श्रेष्ठले उहाँ नेपाली कंग्रेसभित्र एउटा प्रभावशाली नेताको रूपमा पनि आफ्नो छवि बनाउनु भएको छ। विशेष गरी यस पटक यो जुन निर्वाचन हुन गइरहेको छ, जसरी स्थानीय तहको निर्वाचन भयो त्यसै गरी संघ र प्रदेशको निर्वाचन, एउटा कुरा निर्वाचनमा आजसम्म मनोनयन दर्ताको यो चरणमा आउँदासम्म एउटा विरोधाभासपूर्ण र विभिन्न कोणबाट शङ्का आशंका के पनि भइरहेको छ भन्दा पछिल्लो राजनीतिक घटनाक्रम त्यसै गरी विभिन्न घटनाहरूले गर्दा कतै यो निर्वाचन पनि नहुने हो कि, अन्तिम समयमा स्थगन हुने हो कि भन्ने शङ्काको सुविधा पाइरहेको अवस्था छ। किनकि केही गतिविधि राजनीतिक माहौलले त्यो कुरालाई पनि एउटा शङ्काको सुविधा दिएको छ आम जनताहरूलाई। यद्यपि स्थानीय तहको निर्वाचन हुँदै गर्दा पनि यसै गरी निर्वाचन हुन्छ या हुँदैन भन्ने माहौल थियो। यद्यपि तोकिएकै समयमा निर्वाचन भइरहेको थियो। त्यसैले हामी आशा र विश्वास गरौं, अपेक्षा गरौं यसपटक पनि जुन संघ र प्रदेशको निर्वाचन पहिलो र दोस्रो चरणमा जसरी मंसिर 10 र 21 गते निर्धारण गरिएको छ त्यो तोकिएको समयमै सम्पन्न हुन्छ र मंसिरको अन्तिम सातासम्म मुलुकले एउटा नयाँ खालको राजनीतिक परिस्थितिको सामना गर्नेछ या भनौं नयाँ खालको उत्साहको एउटा राजनीतिक माहौल हुनेछ जसले विकास र समृद्धिहरू दिनेछ। हामीले प्रदेश र संघको निर्वाचनको कुरा गर्दा प्रदेशतर्फ प्रत्यक्ष 165 र समानुपातिक 110, त्यसै गरी यस पटक जुन संघ र प्रदेशको निर्वाचन हुँदैछ त्यसमा प्रदेशतर्फ 330 र समानुपातिक तर्फ 220 गरी जम्मा 825 जना उम्मेद्वार र उम्मेद्वार नभनी यसलाई सिट संख्या पनि भनौं 825वटा सांसदहरू निर्वाचित हुनेछन् यो संघ र प्रदेश गरी। यसरी हेर्दा हामीले 601 जुन संविधान सभा पछि रूपान्तरित संसदमा परिणत भयो 601 जना सांसदहरूलाई राज्यले पाल्नु परेको थियो। उत्तिकै संख्यामा मन्त्री अहिले पनि 65को हाराहारीमा मन्त्रीहरू छन्। त्यसैले स्थानीय तहमा पनि वडा वडादेखि गाउँपालिका नगरपालिकासम्म हेर्दा त्यत्तिकै मात्रामा जनप्रतिनिधिहरू छन्। यसरी हेर्दा एकातर्फ नेपाल विकासोन्मुख मुलुक हो भने अर्कोतर्फ ठूलो मात्रामा जनप्रतिनिधिहरूलाई हामीले राज्यको ढुकुटीबाट पाल्नुपर्ने अवस्था छ। भले यद्यपि त्यो हुँदाहुँदै पनि विकास र समृद्धिमा उहाँहरूले दूरदृष्टि राख्नुहुनेछ र जनता र देशप्रति उहाँहरू समर्पित भएर काम गर्नुहुनेछ, यो आशा र अपेक्षा गरौँ। यति बेला भने तपाईँहरूलाई हामी मकवानपुरतर्फ लाँदैछौँ। मकवानपुरमा त्यहाँ हुनुहुन्छ हाम्रा संवाददाता राजन दाहाल। राजन, मकवानपुरको अहिले उम्मेदवारीको माहौल र अवस्था के छ जानकारी गराउनुहोस्।
पक्कै पनि यो निर्वाचनको माहौल आजबाट मकवानपुरमा पनि सुरु भइसकेको छ। जुन हिसाबबाट मतदाताहरूको उत्साहसँगै उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गर्ने क्रममा आज मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आएर उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। यहाँ मकवानपुरमा एउटा रमाइलो सरगर्मी पनि छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा एक खालको गठबन्धन देखिएको थियो भने अहिले फरक खालको गठबन्धनमा चुनावी माहौल तातिरहेको अवस्था छ। उद्धव, यही बीचमा हामीसँग अहिले यो जुन नेपाली कंग्रेससँगको गठबन्धनमा रहेको राप्रपाका पार्टी अध्यक्ष एवं तत्कालीन उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापाज्यू हुनुहुन्छ। सँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। जुन यो चुनावी सन्दर्भमा उहाँ गृह जिल्लामा आएर यही क्षेत्रको प्रदेश नम्बर 1 बाट उहाँले प्रतिनिधि सभाका लागि उम्मेदवारी दिइरहनु भएको छ। जुन यो चुनावमा तपाईँ अहिले होमिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई, के लागिरहेको छ अहिले चाहिँ?
राप्रपा र नेपाली कांग्रेसको संयुक्त उम्मेद्वारको रूपमा मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गर्दा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भइरहेको छ। देश अहिले संकटकै अवस्थामा छ। संविधान जारी भएपछि पहिलो पटक चुनाव हुँदैछ र अहिले पनि प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिहरूमाथि एक प्रकारको चुनौती कायमै छ भने मुलुकमा शान्ति, स्थायित्व र प्रजातान्त्रिक वातावरण कायम गरेर समृद्धितर्फ उन्मुख हुनु अहिलेको ठूलो आवश्यकता हो र यस क्रममा नेपाली कांग्रेस र राप्रपा बीचको यो सहकार्यले महत्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्दछ।
जुन तपाईँले भनिरहनु भएको छ जुन यो सहकार्यले महत्त्वपूर्ण योगदान पुर्याउँछ भनेर, यही सहकार्यको बीचमा काहीँ कतै छिटपुट एक खालका जुन एउटा अव्यवहारिक र असान्दर्भिक कुराहरू पनि आइरहेका छन्। जस्तो झापामा जुन खालको सहकार्य थियो त्यो तोडिएको स्थिति छ। मकवानपुरमा पनि केही दिन अगाडि यहीँ का दलका अलिक नेताहरूले हामी भोट हाल्न सक्दैनौँ भन्ने खालको विज्ञप्तिहरू पनि जारी गर्नुभएको थियो। यो दोदसको बीचमा तपाईँको उम्मेदवारीको जुन पक्काता छ त्यसलाई जितको रूपमा परिणत गर्नको लागि के हुन सक्ला?
अब यो प्रजातान्त्रिक पार्टीहरूमा असन्तुष्टि, आक्रोशहरू देखा पर्नु स्वाभाविक हो र उम्मेद्वार चयन हुनुभन्दा अगाडि वा तालमेल गर्नुभन्दा अगाडि स्वाभाविक रूपले हरेकको आफ्नो आकांक्षा हुन्छ, आफ्नो प्रकारको चाहना हुन्छ। तर मुलुकको समग्र परिस्थितिलाई दृष्टिगत गरेर जब पार्टी नेतृत्वले निर्णय गर्दछ त्यसपछि मलाई लाग्छ पार्टीका अनुशासित कार्यकर्ताहरूले त्यसलाई स्वीकार गर्नुहुनेछ। र अहिले जुन यहाँले कुरा गर्नुभयो झापाको विवाद, झापामा एउटा बडो विशिष्ट किसिमको परिस्थिति निर्माण भयो। पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई झापा क्षेत्र नम्बर 3 दिएको थियो, तर पछि नेपाली कांग्रेसले उक्त सहमति विपरीत उक्त क्षेत्रमा उम्मेद्वार खडा गरिसके पछाडि त्यहाँ हामीले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने र बाँकी अन्य जिल्लाहरूमा सहकार्यलाई यथावत कायम राख्ने सहमति गरेर अगाडि बढेका छौं। र मकवानपुर जिल्लामा केही सुरुमा अलिकति असमझदारी जस्तो, असन्तुष्टि जस्तो देखेको भए तापनि अहिले नै पनि तपाईँले देखिसक्नु भएको छ सम्पूर्ण मकवानपुर जिल्लाका नेपाली कांग्रेसका नेतृत्व पंक्तिहरू हामी सबै एकसाथ यो मनोनयन दर्तामा आएका छौं। धेरै ठूलो उत्साह नेपाली कांग्रेस र राप्रपाका कार्यकर्ताहरू र मकवानपुरका जनताहरूमा यो गठबन्धनको कारणले देखा परेको मैले महसुस गरेको छु।
जसरी तपाईँले यो एक खालको सहकार्यता सौहार्दता छ भनिरहनु भएको छ, यद्यपि यहाँले उम्मेदवारी दर्ता गरिसक्नु भएको छ, यहाँसँगैको गठबन्धनमा रहेको काङ्ग्रेसका अन्य उम्मेद्वारहरूले भर्खरै उम्मेदवारी दर्ता गर्न आउँदै हुनुहुन्छ, यसलाई हामीले कसरी बुझ्ने, आम मिडियाकर्मीले कसरी बुझ्ने यसलाई चाहिँ?
अनि वास्तवमा के भनेदेखि अब म अलिकति आध्यात्मिक पक्षमा पनि विश्वास गर्दछु र मलाई शुभ साइतको रूपमा 12:40 समय दिएको थियो र कांग्रेससँगकै सहमतिको आधारमा मैले उक्त समयमा आफ्नो मनोनयन दर्ता गरेको हुँ र अहिले सामूहिक रूपमा अरूको दर्ताको निमित्त आएको छु।
भनेपछि जुन झापामा एक खालको गठबन्धनको सहमति तोडियो त्यो देशभर अन्त काहीँ पनि तोडिँदैन।
छैन, काहीँ पनि तोडिँदैन। हामी एकदम यसमा पूर्ण रूपले हामी प्रतिबद्ध छौँ र केही समस्याहरू देखा पर्यो भने पनि त्यो समस्याहरूलाई आपसी समझदारीको आधारमा समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। किनभने दुईवटा पार्टीहरूको बीचमा यो गठबन्धन भएको छ, अरू पार्टीहरू पनि छन् यो गठबन्धनमा। अब नेपाली कांग्रेस देशकै सबैभन्दा ठूलो पार्टी हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशको सम्पूर्ण जिल्लाहरू, सम्पूर्ण गाउँपालिका, नगरपालिका र वडाहरूमा समेत फैलिएको राजनीतिक दल भएको हुँदा त्यसमा समझदारी कायम गर्नको निमित्त केही समस्याहरू पर्दछ। तर अब मलाई लाग्छ त्यो समस्या पर्यो भनेर हामीले विचलित हुनुपर्ने जरुरी छैन। यो समस्यालाई हामी समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उद्धव, उहाँ अहिले हामीसँग राप्रपा अध्यक्ष एवं वर्तमान उप प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै उहाँ मकवानपुरकै क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको लागि उम्मेद्वार बन्नुभएको छ, अहिले उम्मेद्वार दर्ता गर्नुभएको छ। यद्यपि
राजन, त्यहाँ तपाईँले जुन उप प्रधानमन्त्री समेत रहेका ऊर्जा मन्त्री कमल थापासँग हामीलाई संवाद गराउनुभयो, अहिले त्यहाँ कुन कुन पार्टीले मनोनयन दर्ता गरिसके? त्यहाँ जिल्ला निर्वाचन कार्यालयमा पनि पार्टीहरू दर्ता भएका होलान्, केन्द्रमा पनि आफ्नै छ। अहिलेसम्म कुन कुन पार्टीले त्यहाँ उम्मेदवारी दर्ता गरेका छन् र कमल थापाको चर्चा त थिँदै थियो, त्यो सँगसँगै अन्य उम्मेद्वारहरू को को उठेका छन् कुन कुन पार्टीबाट, त्यो पनि जानकारी गराउनुहोस्।
पक्कै पनि उद्धव, अहिलेसम्म मकवानपुरको सन्दर्भमा कुरा गरिरहनु पर्दाखेरि प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनका लागि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट उम्मेदवारी दर्ता भइसकेको छ। यस्तै नेपाली कङ्ग्रेस र राप्रपाको गठबन्धनबाट कङ्ग्रेसको जुन उम्मेद्वारहरू हुनुहुन्थ्यो प्रदेश सभाका लागि, प्रदेशका 4 उम्मेद्वारहरू अहिले भर्खरै आइपुग्नु भएको छ भने यद्यपि जुन प्रतिनिधि सभाका लागि उम्मेद्वार रहनुभएको थियो, एकबाट कमल थापा र दुईबाट महालक्ष्मी दिना उपाध्याय, उहाँहरूले उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। यो सँगै वैद्य निकट देशभक्त गणतान्त्रिक मोर्चाले आफ्नो उम्मेदवारी दर्ता गरिसकेको छ भने नयाँ शक्ति पार्टी, संघीय समाजवादी फोरम, जुन विवेकशील पार्टी, उहाँहरूले उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। अहिलेसम्म मकवानपुरको स्थिति हेर्नु पर्दाखेरि प्रतिनिधि सभाका लागि प्रदेश नम्बर 2बाट जुन हेटौडाबाट उपल्लो क्षेत्र जुन दामाङ पालुङको क्षेत्र पर्छ, दामाङ पालुङ एरिया, त्यहाँको लागि 8 जनाले प्रतिनिधि सभाको लागि उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। त्यहाँ प्रदेश सभाको लागि 6-6 जनाले उम्मेदवारी दर्ता गरेको र केही स्वतन्त्र उम्मेदवारहरूले पनि चुनावी वातावरणमा सहभागी हुनको लागि उम्मेदवारी दर्ता गर्नुभएको भनेर हामीलाई मुख्य निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। त्यस्तै एकबाट पनि मकवानपुरमा 10 जना स्वतन्त्र उम्मेद्वार सहित 10 जनाले प्रतिनिधि सभाको लागि जुन उम्मेदवारी दर्ता गर्नुभएको छ र प्रदेश सभाको लागि एकको कबाट 7 जना र खबाट 8 जनाले उम्मेदवारी दिनुभएको छ। यो हेर्दाखेरि मकवानपुरमा अहिलेसम्मको स्थितिमा अधिकांश दलहरू जुन चुनावी सभामा सहभागी हुनुपर्ने हो त्यो माहौल देखिन्छ र केही स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको अवस्था छ। उद्धव।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजन दाहाल। हामीलाई मकवानपुरबाट त्यहाँको अवस्था, निर्वाचनमा जुन मनोनयन दर्ताको माहौल र उम्मेद्वारहरूको प्रतिक्रिया समेत उहाँले हामीलाई त्यहाँबाट प्रत्यक्ष संवाद गरेर सम्प्रेषण गर्नुभएको थियो। यसै गरी देशभरमा विभिन्न उम्मेद्वारहरूले मनोनयन दर्ता गर्ने क्रम जारी छ र शीर्ष नेताहरूले पनि आफ्नो स्थानमा गएर, आफ्नो निर्वाचन क्षेत्रमा गएर उम्मेदवारी दर्ता गरिसकेका छन्। यति बेला भने तपाईहरूलाई हामी झापा 5बाट मनोनयन दर्ताको तयारी गर्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली, उहाँको मनोनयन दर्ता गरिसक्नु भयो कि भएन र उहाँले के प्रतिक्रिया दिनुभएको छ संचार माध्यमहरूमा, यो विषयमा हामी कुराकानी गर्ने क्रममा छौँ। यति बेला भने हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल, उहाँसँग हामी संवाद गर्नेछौँ केही क्षणमा। दर्शकवृन्द, खास गरी नेपालको सन्दर्भमा जुन एउटा ऐतिहासिक परिघटना भन्ने गरिन्छ, यो निर्वाचनलाई त्यही परिघटनाको रूपमा पनि हेर्दा खासै फरक पर्दैन। किनभने नेपाल संघीय गणतन्त्रमा जब रूपान्तरण भयो त्यसपछि पहिलो पटक नयाँ संविधान जुन 72 साल असोजमा जारी भएको थियो त्यो कार्यान्वयनको लागि स्थानीय तहको निर्वाचन भएर अहिले प्रदेश र संघको निर्वाचन हुँदैछ। त्यसपछि नेपालमा प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार भनेर तीनवटा संरचना बनाउनेछ र स्थानीय स्रोत साधन, स्थानीय नेतृत्व र स्थानीय विकास, यो अवधारणामा नेपालको विकास अब संघीयताको मोडलमा जानेछ। यदि नेताहरूले भने जस्तो, अपेक्षा गरे जस्तो, सोचे जसरी काम भइदियो भने र स्थानीय स्रोत साधनलाई स्थानीय स्तरमा प्रयोग गरेर त्यहाँको समृद्धि र आवश्यकताको आधारमा जनताको जे माग छ, जे चाहना छ, जे सम्भाव्यता छ, त्यसकै आधारमा विकासका योजनाहरू, उत्पादनहरू जोडेर अगाडि बढ्ने र मुलुकलाई समृद्धिको खाकामा अगाडि बढाउने भन्दै संघीयताको अवधारणा अगाडि आयो र नेपालमा यो कार्यान्वयनको अवस्थामा यति बेला छ। तर यद्यपि जुनसुकै शासन व्यवस्था हामीले संसारमा हेर्ने हो भने जस्तोसुकै शासन व्यवस्था आए पनि, जुनसुकै वादहरू आए पनि ती वाद र शासन व्यवस्था आफैमा नराम्रो भने हुँदैनन्। तर त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई कतिको नेतृत्वले जनताप्रति उत्तरदायी भएर, राष्ट्रप्रति जिम्मेवार भएर त्यो कुरालाई समर्पित भएर कार्यान्वयन गर्छ निस्वार्थ ढंगले, त्यसमा भर पर्छ। त्यसैले अबको निर्वाचनबाट आउने नेतृत्वले पनि राष्ट्रिय आवश्यकता र जनताको चाहना यो कुरालाई मर्मबोध गरेर नेपालको एउटा जुन विकासमा पछौटेपन छ त्यसलाई चिर्नको लागि साँच्चै दृढ विश्वासको साथ अघि बढ्ने हो भने नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण मुलुक हो र धेरै गर्न सकिन्छ र साँच्चै नेपाललाई समृद्धिको दिशामा लान धेरै समय लाग्दैन। यद्यपि राजनीतिको नाममा भ्रष्टाचार, राजनीतिक संरक्षणमा अपराध, सँगसँगै स्थानीय संघ र केन्द्र सरकारको आधारमा विभिन्न खालका अपारदर्शी गतिविधिमा नेतृत्व लाग्ने हो भने फेरि पनि मुलुकमा राजनीतिक अस्थिरता रहिरहनेछ र विकास र समृद्धिको साटो उल्टो जनताले दुःख पाउनेछन् र नेपालले गरिबी र पछौटेपन भोगिरहनु पर्नेछ। त्यसैले निर्वाचनको बेला देखिने अर्को एउटा नकारात्मक पक्ष जुन जनताले सचेत भएर खबरदारी गर्नु पर्ने पक्ष भनेको नेताहरूले, नेतृत्वले निर्वाचनमा जाँदा भोज भतेर गर्ने र भारी भरकम खर्च गरेर, पैसा खर्च गरेर निर्वाचन जित्ने परिपाटी छ। यसरी पैसा खर्च गरेर, भोज भतेर गरेर, पैसा बाँडेर निर्वाचनमा जित्दा अवश्य पनि त्यो नेतृत्वले भोलि आफूले गरेको खर्च, निर्वाचनमा गरेको लगानी उठाउनको लागि राज्यमा जब ऊ कुर्सीमा पुग्छ त्यसपछि उसले कतै न कतैबाट विकास निर्माणका नाममा, अन्य नाममा गएका बजेटहरूमा भ्रष्टाचार गर्छ। त्यसैले हामीले भन्न खोजेको के हो भने स्थानीय स्तरमा जसरी एउटा निर्वाचनको बेला अपारदर्शी गतिविधि, भारी भरकम खर्च, भोज भतेर, पैसा बाँड्ने जुन विकृतिहरू देखियो, यो प्रदेश र संघको निर्वाचनमा त्यस्ता खालका विकृति नदेखियोस् र त्यस्ता खालका उम्मेद्वारहरू गाउँमा पसे भने मतदाता आफै सचेत भएर त्यसलाई नियन्त्रण गर्नुपर्छ र पैसा खर्च गर्ने होइन, देश विकासको लागि, जनताको लागि समर्पित हुने र विकास योजना ल्याउने एउटा समाजप्रति समर्पित र विवेकको प्रयोग सामूहिक हितको खातिर गर्ने त्यो प्रकृतिका नेताहरूलाई हामीले मतदान गर्नुपर्छ। यति बेला भने हामी तपाईहरूलाई कैलालीतर्फ लाँदैछौँ, जहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ भानुभक्त आचार्य। भानु, अहिले कैलालीको अवस्था के छ? मनोनयन दर्ताको माहौल जानकारी गराउनुहोस्।
उद्धव, केही समय अगाडिबाट मनोनयन दर्ता सुरु भइसकेको छ कैलालीमा। केही समय अगाडि नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त वाम गठबन्धनले मनोनयन दर्ता गरिसकेको छ भने अहिले नेपाली कंग्रेस र मिसिएको लोकतान्त्रिक फोरमले संयुक्त रूपमा मनोनयन दर्ता गर्ने चलिरहेको छ। यतिखेर हामी मनोनयन दर्ता स्थल मुख्य निर्वाचन कार्यालयमा छौँ, जहाँ चाहिँ हेभी वेट जुन प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा लगायतको टोलीले मनोनयन दर्ता गर्ने चलिरहेको छ। खास गरी यो कैलालीमा 10वटा निर्वाचन प्रत्यक्षतर्फ प्रदेशमा 10वटा निर्वाचन क्षेत्र र 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् र 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये धनगढी उपमहानगरपालिका जो चाहिँ सबैभन्दा ठूलो क्षेत्र पनि मानिन्छ, जहाँबाट प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा प्रत्यक्षका लागि निर्वाचित उम्मेदवारी लड्दै हुनुहुन्छ।
दाइ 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 हेलो दाइ,
हामी संक्षिप्त रूपमा खास गरी प्रधानमन्त्री पत्नी आर्जु राणा देउवासँग कैलाली पहिलो पटक दुई पटकसम्म संविधान सभाका लागि उहाँ चाहिँ यसपालि पहिलो पटक प्रतिनिधिमा चाहिँ प्रत्यक्ष लागि चुनाव लड्दै हुनुहुन्छ।
अलि माथि
योभन्दा अगाडि समानुपातिकमा दुई पटकसम्म संविधान सभा सदस्य हुनुभएको थियो। यहाँलाई चाहिँ हामी संक्षिप्त रूपमा कुराकानी गर्न स्वागत छ।
धन्यवाद।
पहिलो पटक प्रत्यक्षमा चुनाव लड्दै हुनुहुन्छ, त्यसमा पनि कैलाली नै रोज्नुभयो, खास किन?
अडियो के भएको छ दाइ? दाइ अडियो के भएको छ?
किनभने यो क्षेत्र 7 नम्बर प्रदेश खास गरेर मैले अब गत 20-22 वर्ष यही क्षेत्रमा काम गरेको भएर र यहाँको जनताको मौकाहरू के छन्, कस्तो किसिमको विकास यहाँ चाहिन्छ, यहाँको समस्याहरू र यहाँको सम्भावनाहरू राम्रोसँग बुझेको भएर यो क्षेत्रमा मैले प्रतिनिधि गर्न पाएँ भने केही न केही यो ठाउँको विकासमा मैले पनि सहभागिता गर्न सक्छु भनेर मैले यो क्षेत्र
ठिक छ, त्यसले
आज मनोनयन दर्ता गर्दै हुनुहुन्छ, यसपछि प्रत्यक्ष रूपमा तपाईँ जनताको माझ जानुहुनेछ, विभिन्न एजेन्डाहरू लिएर जानुहुन्छ। खास गरी कैलालीको र 7 नम्बर प्रदेशका लागि मुख्य एजेन्डा के के छन्?
एउटा मुख्य एजेन्डा देशभरिको लागि र 7 नम्बरको लागि पनि लोकतन्त्रको संरक्षण हो। जुन कम्युनिस्टको अलायन्स हो, त्यो अलायन्स र हामीमा फरक के छ भनेर जनतालाई प्रत्यक्ष बताउनु छ। र त्योभन्दा अर्को हाम्रो अझ लोकल एजेन्डामा चाहिँ यहाँको यो विकासको पूर्वाधारहरूको कम्प्लिसन, जस्तो अब एयरपोर्टको कुरा छ, 6 लेन हाइवेको कुरा छ, नाकाको कुरा छ, यो कुराहरूलाई अगाडि लग्ने पहलहरू म गर्छु। र यहाँको डुबान क्षेत्रमा पर्ने जुन क्षेत्र छ त्यसको लागि पनि समस्याहरू के हुन सक्छ, कस्तो किसिमको योजनाहरू ल्याएर हामीले समाधान गर्न सक्छौँ भन्ने योजना छ भने सामाजिक साइडमा यो सामाजिक विकासको लागि पनि अब महिलाहरूको विकासको लागि, महिलाहरूको हक अधिकारको लागि म एउटा नेपालको अभियन्ता भएको धेरै वर्ष भयो र यहाँको पनि विभिन्न जात जातिले बनेको यो देश, यो क्षेत्र खास गरेर यहाँ बाहुन छेत्री पहाडबाट आएको जनसङ्ख्या बाहेक यहाँ चाहिँ राणा थारूहरू, चौधरी थारूहरूको पनि ठुलो जनसङ्ख्या छ र उहाँहरूको सामाजिक आर्थिक विकास र अरूकोमा चाहिँ अलिक फरकै छ। यो खाल्टोलाई कसरी हामीले बराबरमा ल्याउने र उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारमा सेवा कसरी बढाउने, त्यो मेरो एजेन्डा रहनेछ।
घोषणापत्रमा थुप्रै कुराहरू भनिएका छन्, यदि त्यो पुरा भएमा साँच्चीकै सुदूरपश्चिमले अथवा 7 नम्बर प्रदेशले मुहार फेर्नेछ।
दिनु न, भिडियो खिचिरहेको।
त्यसको अलावा प्रधानमन्त्री स्वयं पनि 7 नम्बर प्रदेशबाट, तपाईँ पनि 7 नम्बर प्रदेशबाट।
एजेन्डा के रहन सक्छ? 7 नम्बर प्रदेशले निर्वाचनपछि साँच्चै आहा भन्ने लायक केही हुन सक्छन् काम?
धेरै हुन सक्छन्, किन म संविधानको एउटा ड्राफ्टर पनि हो र अहिले हामीले धेरै कुराहरू हेर्दाखेरि जस्तो किसिमको स्रोत साधन सम्भावनाहरू यो क्षेत्रको छ, मलाई लाग्छ 7 नम्बर प्रदेश सायद काठमाडौँ जति हामी धनी हुन गाह्रो होला, तर 1 नम्बर प्रदेशभन्दा हामी कमको प्रदेश बन्दैनौँ जस्तो मलाई लागेको छ। र यसमा धेरै समय पनि कुर्न पर्दैन। अहिलेको 5 वर्षमा कङ्ग्रेसले सरकार बनाउन पायो भने यसमा तपाईँले मलाई अर्कोचोटि सोद्धाखेरि साँच्चीकै गर्नुभयो भने चाहिँ भन्न सक्नुहुन्छ जस्तो लाग्छ।
दुई पटकसम्म तपाईँ समानुपातिकमा हुनुहुन्थ्यो, प्रत्यक्षमा चाहिँ यसपालि निर्वाचनमा लड्ने योजना बनाउनु भएको छ, केही गाह्रो अप्ठ्यारो छ?
छैन, मैले अहिलेसम्म 4वटा निर्वाचनहरू हेरिसकेँ र कसरी निर्वाचनमा जानुपर्छ भन्ने मलाई राम्रो अनुभव छ। र पुरुष जहिले पनि म पुरुष भन्दा म के कम भन्ने म सानैदेखि मलाई त्यो लागेको थियो र पुरुष प्रतिस्पर्धासँग प्रतिस्पर्धा गर्न मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्छ।
यसपटकको चुनाव साह्रै भड्किलो हुन्छ भन्ने आम मतदाताहरूले भनिरहेका छन्। त्यो चुनावमा भड्किलो चुनाव भन्दा त्यो चुनावको रकमले विकास निर्माणमा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको छ, के भन्न चाहनुहुन्छ?
अब भड्किलो चुनाव नेपाली कङ्ग्रेसले गर्दैन। हेर्नुहोस्, हामीसँग न त्यस्तो पैसा छ न हामीले कसैलाई पैसा तिरेर हाम्रो पार्टीमा जोइन गराउनुपर्छ। हाम्रो एउटा विचारको पार्टी हो र हाम्रो चुनाव कहिले पनि भड्किलो हुँदैन। सबभन्दा साधारण सर्वसाधारण पार्टी र सबभन्दा कम खर्च गर्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेस हो। तपाईँहरूले विगतको इतिहास हेर्नुभयो भने पनि यो देख्नुहुन्छ। हाम्रो पार्टीले चाहिँ त्यस्तो भड्किलो चुनाव गर्दैन,
वाम गठबन्धनका कारणले पनि धेरै गाह्रो छ भन्ने खालको कुराहरू पनि आइरहेछ।
त्यो मलाई लाग्दैन। किन नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसकै भोटले जित्ने हो, नेपाली कङ्ग्रेसकै भोटले हार्ने हो। र जुन दिन हाम्रो मत आउँछ त्यो दिन चाहिँ नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस भएर बस्ने र जो बिचको स्विङ भोटर्सहरू हुन्छ उनीहरूले लोकतन्त्र र कम्युनिजमको बारे के हो फरक भनेर बुझ्यो भने अधिनायकवाद नेपाली जनताले रोज्दैनन् जस्तो लाग्छ। किन नेपाली जनताले यो एउटा स्वच्छ स्वतन्त्र हावामा आफ्नो विचार राख्ने, आफूले के अरे जहाँ जाने स्वतन्त्रता, जे गर्ने स्वतन्त्रता जुन पाएको छ, यो चाहिँ अधिनायकवाद कम्युनिजमको खालो र अधिनायकवाद स्थापना गर्न खोज्ने पार्टीलाई चाहिँ मलाई लाग्छ नेपाली जनताले रोज्दैन। कुरा बुझेका छन्।
घोषणापत्र एकदमै
प्रदेशको एउटा मुख्य यो क्षेत्र पनि भएकाले धनगढी 1, 2, 3 कडेलमा निर्वाचित भइसकेपछि अथवा यो आमूल परिवर्तन हुन सक्छन्, के छन्?
एउटा ठुलो आमूल परिवर्तन हामीले पञ्चेश्वर योजना अगाडि सार्न सक्यो भने सबभन्दा धनी ठाउँ नै यो 7 नम्बर प्रदेश हुन्छ। मलाई लाग्छ 7 नम्बर प्रदेश नेपालकै सुनको टुक्रा हामी बन्न सक्छौँ। र यो नाका जुन अहिले हामीले विकास गर्ने भनेर लागेका छौँ, धनगढीको नाका, र त्यस्तै गरेर कञ्चनपुरमा पनि धेरै पुलहरू बनिरहेको छ र त्यो पनि नेपाली कङ्ग्रेसकै नेता पुलहरू बनिरहेको छ र त्यो पनि नेपाली कङ्ग्रेसकै नेता शेरबहादुर देउवाले नै त्यसको अगुवाई गरिरहनु भएको छ।
धेरै।
मलाई लाग्छ यो दुई तिनवटा काम हामीले किन जुन कुनै पनि एउटा प्रदेश चलाउनलाई रेभेन्यूको एकदमै जरुरी हुन्छ र हाम्रो आय स्रोत बढ्यो भने मलाई लाग्छ यो हाम्रो र हाम्रो राम्रो कुरा के छ भने धेरै जनसङ्ख्या छैन, सानो जनसङ्ख्या, एकदमै राम्रो भूगोल र हामीसँग भएको नदी नाला, अब रुखको धन सम्पत्ति र यहाँको मान्छेको जाँगर। सुदूरपश्चिममा या अहिले 7 नम्बर प्रदेशमा जति गाह्रो काम गरेर आफ्नो जीविका चलाएर खुसी भएर बस्न सक्ने जनता मैले अरू ठाउँमा देखेको छैन नेपालमा। मलाई लाग्छ हाम्रो प्रगति निश्चितै छ।
निर्वाचित भइसकेपछि फेरि आफ्नो निर्वाचन क्षेत्र भुल्यो, राजधानीमा रह्यो भन्ने खालको एउटा विगतदेखि नै लाग्ने गरेको आरोप पनि छ एउटा।
म हेर्नुहोस्, निर्वाचितै नहुँदाखेरि म त काठमाडौँमा जन्मेर हुर्किएको, मैले यो क्षेत्रलाई आफ्नो कर्मथलो सम्झेरै काम गरेको हो। जब म यहाँको दुईचोटि त मैले यहाँको नुन खाएर गइसकेँ, मलाई दुईचोटि यहाँको जनताहरूले रोजेर सभासद बनाइसक्नु भएको छ। त्यो म प्रत्यक्षमा नहुँदा पनि मैले धेरै काम यहाँ गरेको छु र अहिले झन् प्रत्यक्षमा चुनाव लडेर जितेँ भने त मैले त्यस्तो गरेँ भने मलाई त पाप लाग्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका तर्फबाट 5 नम्बरको प्रत्यक्ष उम्मेदवार प्रधानमन्त्रीप्रति आरजु राणा देउवा, जो चाहिँ यसपछि दोस्रो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कैलालीको 5 नम्बर क्षेत्रबाट प्रत्यक्षतर्फ निर्वाचितका लागि उम्मेदवारी दिनुभएको छ र अहिले केही समयपछि उहाँको मनोनयन दर्ता हुँदैछ। खास गरी कैलालीमा 5वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभाको निर्वाचन दोस्रो चरणमा हुँदैछ र हामी त्यसको प्रत्यक्ष रूपमा अपडेट गराइरहेछौँ।
धन्यवाद भानुभक्त। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भानुभक्त हुनुहुन्थ्यो। हामीलाई उहाँले त्यहाँबाट प्रत्यक्ष रूपमा पछिल्लो समय पहिलो पटक आरजू राणा देउबा प्रधानमन्त्री पत्नी पनि हुनुहुन्थ्यो, उहाँले निर्वाचनमा भाग लिँदै हुनुहुन्छ कैलालीबाट र त्यो विषयमा उहाँसँग संक्षिप्त प्रतिक्रिया पनि लिनुभएको थियो। विकासको योजना सँगसँगै अन्य योजनाहरू के छन् र किन अहिले यही क्षेत्र निर्वाचनको लागि उम्मेद्वार उठ्नको लागि मनोनयनको लागि रोज्नुभयो भनेर हाम्रा संवाददाता भानुभक्त आचार्यले हामीलाई संवाद गराउनु भएको थियो। आदरणीय दर्शकवृन्द, हामीले यो निर्वाचनको माहौलको विषयमा देशव्यापी रूपमा तपाईहरूलाई प्रत्यक्ष रूपमा हाम्रा संवाददाताहरूसँग जोडिरहेको छौं र प्रत्येक ठाउँमा के कसरी मनोनयन दर्ता भइरहेको छ, त्यहाँको माहौल के छ र त्यहाँ पुगेका नेता र नेतृत्व छन् जो मनोनयन दर्ता गर्न अघि बढिरहेका छन्, उनीहरूले त्यहाँ विकासका एजेन्डा त्यसैगरी अन्य एजेन्डाहरू के ल्याएका छन् त्यो विषयमा पनि प्रतिक्रिया लिइरहेको छौं। यति बेला भने हामी झापा 5बाट मनोनयन दर्ता गर्न गइरहेको, सायद यति बेला मनोनयन दर्ता गरिसक्नु भएको छ। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। उहाँको मनोनयन दर्ताको विषयमा हामी वरिष्ठ संवाददाता सचिन पोखरेलसँग कुराकानी गर्दैछौँ। सचिन, अहिले त्यहाँ झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीले मनोनयन दर्ता गरिसक्नु भएको छ कि के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस्।
उद्धव, आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन छ त्यो निर्वाचनलाई जोडेर प्रदेश नम्बर 1 को विभिन्न 7वटा जिल्लामा आज मनोनयन दर्ता भइरहँदा अहिले हामी यो झापाको सदरमुकाम चन्द्रगढीमा छौँ र चन्द्रगढी स्थित जिल्ला हुला कार्यालय जसमा यो झापा 5 को निर्वाचनको कार्यालय पनि राखिएको छ। त्यहाँ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली केही समय अगाडि उपस्थित भएर आफ्नो मनोनयन दर्ता गरिसक्नु भएको छ यो झापा 5 नम्बर यो क्षेत्रको लागि। र उहाँले आफ्नो मनोनयन दर्ता गरिरहँदा विशेष गरी यो जुन यो वाम गठबन्धन भनेर अहिले भनिएको छ, नेकपा माओवादी केन्द्र र नेकपा एमाले, त्यसै गरी यो राप्रपा नेपालको संयुक्त रूपमा कार्यकर्ताहरूले निकै ठुलो सहभागिता देखाएको हामीले देख्न सक्छौँ। र त्यसै गरी बाजागाजा सहितको विभिन्न झाँकीहरू सहित केपी शर्मा ओली यहाँ मनोनयन दर्ता गर्न आइरहँदा एक खालको कार्यकर्ताहरूमा र सर्वसाधारणमा पनि उत्साह देखिएको अवस्था हो। र जसरी यो 5 नम्बर क्षेत्रमा केपी शर्मा ओलीले मनोनयन दर्ता गराउनु भएको छ र नेपाली काङ्ग्रेसको तर्फबाट डाक्टर खगेन्द्र अधिकारीले उहाँको प्रतिस्पर्धीको रूपमै अहिले मनोनयन दर्ता गरिसक्नु भएको छ उद्धव। र यहाँ अहिले अन्य विभिन्न दलहरू गरी जम्मा 6 जनाले प्रतिनिधि सभाको यो 5 नम्बर क्षेत्रको लागि मनोनयन दर्ता गरेको अवस्था छ। र मनोनयन दर्ता गरिसके पश्चात केपी शर्मा ओलीले संक्षिप्त रूपमा यहाँ सञ्चारकर्मीहरूसँग कुरा गर्नुभएको थियो र स्थानीय तहको निर्वाचन सम्पन्न भएको अवस्था छ। र जसरी सर्वसाधारणहरूमा एक खालको स्थानीय तहमा निर्वाचन हुँदाखेरि जुन उत्साह देखिएको थियो, त्यसै गरी यो मनोनयन दर्ताको क्रममा पहिलो चरणमा पनि सम्पन्न भएको छ र आजको यो सम्पन्न भइरहँदा उहाँ काठमाडौँबाट आज आउनुभएको हो। झापाको यो चन्द्रगढी आइपुग्दा उहाँ मोरङ र सुनचरी हुँदै आएको र आफूले त्यो क्षेत्रका सर्वसाधारण मतदाताहरूलाई पनि भेट्दा निकै उत्साह पाएको भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। र अर्कोतर्फ नेकपा एमाले यो वाम गठबन्धन जुन योसँग समन्वय गरिरहेको छ माओवादी केन्द्रसँग र राप्रपासँग, के नेकपा एमाले कमजोर भयो कि भन्ने लाइनमा कुरा गर्दा एकता भनेको एउटा प्रभावकारी हुन्छ, सबैतिर एकता हुनु राम्रो हो भन्ने प्रतिक्रिया उहाँले दिनुभयो। र राप्रपासँगको सहकार्यमा भने राप्रपालाई आफूहरूले आफ्नो पार्टीले सहयोग गर्न चाहेको भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। र यो मनोनयन दर्ता
सचिन, जस्तो झापामा हामीले त्यहाँ हेऱ्यौँ भने काठमाडौँमा एक खालको समीकरण, लोकतान्त्रिक र वामपन्थी समीकरण, तर त्यहाँ झापामा राजेन्द्र लिङदेल जुन राप्रपाका नेता छन् उहाँले वामपन्थी पार्टीहरूसँग गएर समीकरण गर्नुभएको छ। यसलाई चाहिँ त्यहाँका मतदाताहरूले कसरी लिएका छन्, राजनीतिक नेतृत्वहरूले कसरी लिएका छन्?
उद्धव, जसरी यहाँले भने जस्तै यो राप्रपासँगको समीकरणको कुरा छ, मैले अघि भनिरहेको थिएँ कि वाम गठबन्धनमा माओवादी केन्द्र, अहिले यहाँ राप्रपा पनि जोडिएको छ, त्यसै गरी नेकपा एमाले आफूलाई यो जोडिरहँदाखेरि सबै तिनवटै पार्टीका कार्यकर्ताहरूमा एक खालको उत्साह भन्ने देखिएको छ। र मैले अघि जसरी मनोनयन दर्ता गराइसक्नुभयो केपी ओलीले भनिरहँदा अहिले यहाँ यही चन्द्रगढीमा एउटा आमसभाको आयोजना भइरहेको छ। यहाँ तिनै पार्टीका कार्यकर्ताहरूको निकै ठुलो सहभागिता रहेको छ, तर प्रभावशाली नेताहरू यहाँ आइपुगिसक्नु भएको छैन। केही समयपछि उहाँहरू यहाँ आएर यो तिनवटै पार्टीका प्रभावशाली नेताहरू उपस्थित भएर केपी शर्मा ओली सहित उपस्थित भएर यहाँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र यो स्थितिलाई सरसर्ती हेर्ने हो भने एक खालको उत्साह भने कार्यकर्ताहरूमा पनि देखिएको छ। र अर्कोतर्फ जसरी नेपाली काङ्ग्रेसले यो क्षेत्रमा विभिन्न व्यक्तिहरूलाई उम्मेदवारी दिएको छ, यहाँ हामी देख्न सक्छौँ कि यो क्षेत्र नम्बर 1 मा विश्वप्रकाश शर्मा, त्यसै गरी 2 नम्बरमा उद्धव थापा र 3 नम्बरमा कृष्ण प्रसाद सिटौला र 4 नम्बरमा देवमान थेवे र 5 नम्बरमा केपी शर्मा ओलीकै प्रतिस्पर्धीको रूपमा डाक्टर खगेन्द्र अधिकारीले यो उम्मेदवारी दिइरहँदा हामीले डाक्टर खगेन्द्र अधिकारीसँग पनि कुरा गरेको थियौँ र उहाँले केपी शर्मा ओली एउटा प्रभावशाली नेता, पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ र तपाईँ उहाँको चाहिँ प्रतिस्पर्धी रूपमा चाहिँ अगाडि बढिरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ भन्दाखेरि एक खालको चुनौती पनि छ, तथापि नेपाली काङ्ग्रेसको जुन इतिहास छ त्यो कारणले पनि मलाई सपोर्ट हुन्छ भनेर उहाँले आफ्नो दावी गरिरहनु भएको छ भने अर्कोतर्फ वाम गठबन्धनको रूपमा रहेको नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले पनि एक खालको उत्साहका साथ यो आजको मनोनयन जसरी दर्ता गरिसकेको अवस्था छ, यो सँगसँगै चुनावी गतिविधिलाई अगाडि बढाउने देखिएको छ। उद्धव,
जस्तो सचिन, हामीले दृश्यमा देखिरहेका छौँ, निर्वाचन आयोगले सीमित सवारी साधनको मात्र प्रयोग गर्नुपर्छ भन्ने एउटा आचार संहिता बनाएको छ। आचार संहिता गर्ने दलको उम्मेद्वारको उम्मेदवारी नै खारेज गर्ने सम्मको कानुनी प्रावधान छ। यद्यपि हामीले दृश्यमा देखिरहेका छौँ त्यहाँ सवारी साधनको लावा लस्कर छ, झण्डाहरू त्यत्तिकै संख्यामा छ। यति धेरै सवारी साधन जुन निर्वाचन आचार संहिता विपरीत प्रयोग भइरहेको देख्छौँ हामी आचार संहितालाई मान्ने हो भने, यसलाई चाहिँ निर्वाचन आयोगले त्यहाँ कुनै प्रतिक्रिया दिने, निगरानी गर्ने, आचार संहिता कार्यान्वयन भएको छ कि छैन भन्दा हेर्ने काम त्यस्तो केही गरेको छ कि छैन?
उद्धव, यो साँच्चै नै साह्रै महत्त्वपूर्ण विषयवस्तु हो यो विषयवस्तु, किनकि अहिले निर्वाचनको माहौल बनिरहँदा हामीले विगतमा पनि जसरी स्थानीय तहको निर्वाचनमा हामीले जसरी रिपोर्टिङ गऱ्यौँ र समग्रमा त्यो अवस्थामा हेर्दाखेरि पनि निर्वाचन आचार संहिता निकै ठुलो उल्लङ्घन भएको थियो, यो ठाडो खिल्ली उडाएको अवस्था थियो। र निर्वाचन आयोगले यो चोटिको निर्वाचनको कार्यक्रमहरू अगाडि बढाइरहँदा निर्वाचन आयोगले पनि स्पष्ट रूपमा दलहरूलाई, नेताहरूलाई जसरी आह्वान गरेको थियो कि निर्वाचन आचार संहिता उल्लङ्घनको सवालमा यहाँहरू सचेत बनिदिनुहोस्, आचार संहिता उल्लङ्घन नगरिदिनुहोस् भनेर भनेको थियो। तर आज यो विभिन्न 7वटा जिल्लाहरूमा, जसरी यो प्रदेश नम्बर 1 को विभिन्न 7वटा जिल्लामा यो मनोनयन दर्ता भइरहेको छ र हामीले पूर्वी तराईका जिल्लाहरूमा आज बिहानदेखि नै यहाँ हेरिरहेको छौँ। तपाईँले भने जस्तै यो झापा जिल्लामा मात्रै होइन, मोरङ सुनसरीमा पनि निकै ठुलो सङ्ख्यामा सवारी साधनहरू विभिन्न राजनीतिक दलहरूले र दलका नेता जो उम्मेद्वारहरूले प्रयोग गरेको देखिएको छ। हामीले यो झापाकै सवालमा कुरा गर्दा पूर्व पश्चिम राजमार्गको दमकदेखि बिर्तामोडसम्म र बिर्तामोडदेखि भित्री सडक निकै ठुलो अस्तव्यस्त अवस्थामा देखिएको छ। तर अर्कोतर्फ ठुला नेताहरू पनि यो उम्मेद्वार बनेर मनोनयन दर्ता गरेर आउने भएको कारणले जसरी सुरक्षा व्यवस्था गरियो, स्कर्टिङको व्यवस्था गरियो, स्कर्टिङ गरिरहँदाखेरि उहाँहरूले यसतर्फ ध्यान दिएको अवस्था छैन भने अर्कोतर्फ तपाईँले भने जस्तै निर्वाचन कार्यालय, निर्वाचन आयोग र स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत कार्यालयले यसतर्फ ध्यान दिएको हामीले देखेको छैनौँ। तर उहाँहरूले एकातिर स्थानीय प्रहरी प्रशासन र जिम्मेवार निकायले यो विषयमा ध्यान दिनुपर्ने तपाईँले भने जस्तै अत्यन्तै जरुरी देखिएको छ भने अर्कोतर्फ स्वयं राजनीतिक दलहरू, नेताहरू जो यो देशको समग्र विकास र विस्तारको लागि, जनताको लागि भनेर प्रतिबद्धता व्यक्त गर्दै आज मनोनयन दर्ता गराइरहनु भएको छ, आचार संहिता उल्लङ्घन हुन नदिनको लागि यसतर्फ सचेत हुनुपर्ने भनी आजको दिनमा निकै देखिएको अवस्था छ। उद्धव।
धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। उहाँहरूले हामीलाई झापामा कसरी त्यहाँ उम्मेदवारी दर्ता भइरहेको छ र त्यहाँको मनोनयन दर्ताको माहौल के छ र झापामा विशेष गरी त्यहाँ फरक खालको समीकरण बनेको छ। जसरी केन्द्रमा लोकतान्त्रिक र वामपन्थी समीकरण बने पनि त्यहाँ भने कंग्रेस पूर्व महामन्त्री समेत रहेका कृष्ण प्रसाद सिटौला जो पहिला समानुपातिक सूचीमा थिए, पछि उहाँलाई क्षेत्र नम्बर 3 बाटै प्रत्यक्ष रूपमा निर्वाचनमा उठ्ने भएपछि राप्रपाले पनि त्यो क्षेत्र छोडेन। कुमार जसरी राजेन्द्र लिङ्गदेल त्यहाँबाट उठ्नुभयो, त्यसपछि त्यहाँ वामपन्थी गठबन्धनसँग राप्रपाको निकटता बढेको छ। त्यहाँ भने केन्द्रमा फरक दृश्यहरू देखिन्छ। सँगसँगै निर्वाचनमा आचार संहिता लागूका विभिन्न नियमहरू बनाएको छ, कानून बनाएको छ र आचार संहिता उल्लङ्घन भयो भने निर्वाचन आयोगले हामीले जानकारी गराइरहेका छौँ, उम्मेदवारी नै खारेज गर्ने सम्मको कानुनी प्रावधान छ। तर हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ निर्वाचन आयोगको आचार संहिताका बुँदाहरू। त्यसैले दलहरूले भारी भरकम खर्च गर्ने, तोकिएको भन्दा बढी रकम, त्यसै गरी धेरै मात्रामा सवारी साधनहरू प्रयोग गर्ने, लावा लस्कर लगाउने, भोज भतेर गर्ने यो काम गरिरहेका छन्। यसरी अत्याधिक मात्रामा निर्वाचनमा खर्च गर्दा र खर्च बढ्दाखेरि त्यो पैसा भनेको भोलि हामीले करको रूपमा राज्यलाई तिर्छौं र तिनै विकासको लागि खर्च हुने पैसा नेताहरूले विभिन्न बहानामा विभिन्न नाममा कागजपत्र मिलाएर भ्रष्टाचार गर्छन्। त्यसैले मतदाताहरू पनि आफै सचेत हुनुपर्छ र यसरी भारी भरकम खर्च गरेर पैसाको आडमा पैसा बाँडेर निर्वाचन जित्न खोज्ने उम्मेद्वारहरूलाई सचेत गराउनुपर्छ। यति बेला भने हामी तपाईहरूलाई कपिल वस्तुतर्फ लाँदैछौँ। त्यहाँ हाम्रा संवाददाता गोपाल भण्डारी हुनुहुन्छ। गोपाल, कपिल वस्तुको अहिले त्यहाँ मनोनयन दर्ताको माहौल के छ, जानकारी गराउनुहोस्।
उद्धव, अहिले हामी कपिलवस्तुको सदरमुकाम तौलिवा स्थित यो मुख्य निर्वाचन अधिकृतको कार्यालय नजिकमा छौँ र कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 1, 2 र 3 तीनटा क्षेत्र, संसदीय क्षेत्र तीनटा भएको जिल्ला हो। उद्धव, निकै नै उत्साहपूर्ण ढंगबाट अहिले यस जिल्लामा चाहिँ मनोनयन पत्र दर्ता प्रक्रिया अगाडि बढेको छ र हामीले देखेका छौँ उद्धव, यो जिल्लामा वाम गठबन्धन र नेपाली कांग्रेसकै बीचमा तीव्र प्रतिस्पर्धा देखिएको छ। यद्यपि मधेसवादी दलहरूले पनि राजपा जो मधेसको प्रतिनिधित्व गर्दैछ उसले पनि पछ्याइरहेको छ र अहिले यस जिल्लामा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका तर्फबाट पूर्व राजदूत दीप कुमार उपाध्यायले अहिले भर्खरै उम्मेदवारी दर्ता गर्नुभएको छ, हाम्रो सामुन्नेमा हुनुहुन्छ। त्यस्तै गरी उहाँसित प्रतिस्पर्धामा माओवादी लडाकुका पूर्व डेपुटी कमान्डर चन्द्रकान्त खनाल बलदेव प्रतिस्पर्धामा हुनुहुन्छ र यो जिल्लाको क्षेत्र नम्बर 1 लाई निकै नै यस जिल्लाका मतदाता र सम्पूर्ण महानुभावहरूले निकै नै एकदम उत्साहका साथ हेरिरहेका छन् निर्वाचनको परिणाम कसको पक्षमा जाला। यद्यपि केही बेर अगाडि यहाँ हाम्रो सामुन्ने हुनुहुन्छ पूर्व राजदूत नेपाली कांग्रेसका नेता दीपकुमार उपाध्यायले आह्वान गरिसक्नु भएको छ, यो निर्वाचन निकै नै आत्मीय भाइचाराका हिसाबले हामी प्रतिस्पर्धामा जाँदैछौँ भन्ने खालको कुरा गरिरहनु भएको छ र हामी थोरै कुरा गर्दैछौँ। उद्धव, यो निर्वाचन कुन एजेन्डाका साथ लड्दै हुनुहुन्छ र कूटनीति क्षेत्रबाट पुनः राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, यहाँको उद्देश्य के हो हामी बुझ्न चाहन्छौँ। उद्धव, पूर्व राजदूत दीपकुमार उपाध्याय तथा नेपाली कांग्रेसका क्षेत्र नम्बर 1 का संसदीय क्षेत्र नम्बर 1 का नेता दीपकुमार उपाध्याय।
धन्यवाद। म एउटा विशेष जिम्मेवारीमा एउटा विशेष त्यो एउटा कूटनीतिक पदमा गएको थिएँ झन्डै झन्डै 3 वर्ष, त्यो पनि दुईचोटिको अवधि गरेर मैले त्यहाँ एउटा आफ्नो अनुभव ज्ञानहरू र सकेको जो योगदान गरेँ र नेपाल भारतको सम्बन्धलाई अलिकति सहज बन्यो भन्ने मलाई लाग्छ। बाँकी कुरा यसमा शोध गर्ने हाम्रा शोधकर्ताहरू र यसका विशेषज्ञहरूले नै यसको मूल्याङ्कन गर्नेछन्। र म त्यसपछि गएर अविरल रूपबाट झन्डै झन्डै 4.5 दशक लामो आफ्नो सामाजिक राजनीतिक जीवन यात्रामा यो जिल्लामा म रहेँ र जनतासँगको एउटा सामिप्यता, आत्मीयता यति तीव्र रह्यो, सधैँभरि मसँग एउटा आम जनताको तर्फबाट प्रश्न तेर्सिन्थ्यो कि तपाईँको अब सहज स्थिति भएपछि पनि दिल्लीमै बसाइ किन, अब हामीप्रति तपाईँको दायित्व छैन। त्यसपछि हेर्नुहोस्, एउटा त्यो प्रश्न र अर्को चाहिँ खास गरी यो बाटो जुन माटो अत्यन्त पवित्र माटो छ, जहाँ चारवटा मानस बुद्ध मध्ये तीन तीनवटा मानस बुद्ध, ककुशन बुद्ध, कनकमुनि बुद्ध र शाक्यमुनि बुद्धले जन्मेका हुर्केका अत्यन्त पवित्र, जो राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय गौरवका पनि भविष्यका निकै ठुला धरोहर हुन्। त्यसले पनि एउटा अन्तस्करणबाट कता कता मलाई चाहिँ घचघच्याएको हुनाले मैले सो निर्णयबाट फर्कने निर्णय गरेँ र त्यो क्रममा अलिकति केही असिलापनहरू पनि आए, राजीनामा स्वीकृति हुने नहुने, अब पार्टीले कस्तो व्यवहार गर्ने। तर म अत्यन्त सबैप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर मेरो लागि आफ्नो चाहिँ एउटा जुन सिटिङ एमपीको पद थियो, मेरो एउटा अत्यन्त मित्र हाम्रा स्वर्गीय निसार अहमदको पुत्र हुनुहुन्छ हाम्रो मान्य सांसद, पूर्व मान्य सांसद अत्तर कमालजी, उहाँले पनि मार्ग प्रशस्त गर्नुभयो। मेरा पनि नेता हुनुहुन्छ कमलेश शर्माजीदेखि लिएर सबै साथीहरूको एउटा त्यागबाट नै मैले पार्टीको पनि निर्णयबाट आज उम्मेदवारी दिने मौका पाएको छु। म अत्यन्त
उद्धव, यसरी हामीले हेऱ्यौँ जो पूर्व राजदूत नेपाली कांग्रेसका नेता उम्मेदवारी दिनुभएको छ, निकै नै शान्त र विकास प्रेमी र निकै नै एकदम आत्मीय भाव बाँड्ने खालका नेताको रूपमा चिनिनुहुन्छ र यसै गरी उहाँसित प्रतिस्पर्धा गर्दै हुनुहुन्छ अर्का प्रभावशाली नेता मान्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार एवं माओवादी लडाकुका पूर्व डेपुटी कमान्डर बलदेव, जो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र निकै नै प्रतिस्पर्धात्मक ढंगबाट निर्वाचन प्रक्रिया अगाडि बढेको छ। र यसै गरी उद्धव, कपिलवस्तु जिल्लामा राजपाबाट राजनीति गर्नुभएका नेताहरू अहिले सूर्य चुनाव चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ। क्षेत्र नम्बर 2 मा पूर्व सांसद ब्रिजेश कुमार गुप्ता चुनावी मैदानमा हुनुहुन्छ। केही बेर अगाडि उहाँले पनि मनोनयन पत्र दर्ता गरिसक्नु भएको छ। उहाँ नेपाली कांग्रेसका नेता तथा पूर्व सांसद सुरेन्द्र राज आचार्यसँग उहाँको प्रतिस्पर्धा देखिएको छ। त्यस्तै गरी वाम गठबन्धनकै तर्फबाट दीर्घनारायण पाण्डे जो क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गर्नुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा नेपाली कांग्रेसका अभिषेक प्रताप शाह जो पूर्व सांसद पनि हुनुहुन्छ, फोरमबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, कांग्रेस प्रवेश गरेर उहाँले नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएको छ। त्यसैगरी त्यस क्षेत्रका अर्का प्रभावशाली नेता मान्नुहुन्छ क्षेत्र नम्बर 3 का मंगल प्रसाद गुप्ता, उहाँ पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँहरूले सबैले उम्मेदवारी दर्ता गरिसकेको छ र निकै नै उत्साहपूर्ण ढंगबाट कपिलवस्तु जिल्लाका 3वटा संसदीय निर्वाचन।
गोपाल, त्यहाँ चन्द्र प्रकाश खनाल बलदेव जो तत्कालीन प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला उहाँको राजनीतिक सल्लाहकार पनि हुनुहुन्थ्यो।
त्यसैगरी
माओवादीका पूर्व लडाकु डेपुटी कमान्डर, तत्कालीन डेपुटी कमान्डर चन्द्रप्रकाश खनाल बलदेव, उहाँले कपिल वस्तुमा भारतका लागि नेपाली राजदूत, पूर्व नेपाली राजदूत भनौँ, अहिले उहाँको राजीनामा स्वीकृति भएर उहाँ निर्वाचनमा होमिसक्नु भएको छ। दीप कुमार उपाध्याय उहाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। बलदेवसँग पनि हामीलाई छोटो कुराकानी गराउनुहोस्, चन्द्रप्रकाश खनाल बलदेवसँग।
केही बेर अगाडि हामीलाई प्रतिक्रिया दिइरहनु भएको थियो वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका नेता बलदेव चन्द्रप्रकाश खनालले प्रतिक्रिया दिनुभएको छ। वाम दाबी उहाँले गरिरहनु भएको छ। यद्यपि यो जिल्लाको उत्तरी क्षेत्रमा नेकपा एमाले र माओवादी केन्द्रको उल्लेख्य मतदाता संख्या रहेको र त्यसैगरी दक्षिणी क्षेत्रमा पनि आफ्नो प्रभाव रहेको र यो जिल्लावासी भएका नाताले जिल्लामा आफू राजनैतिक सल्लाहकारको हिसाबले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सल्लाहकारको हिसाबले थुप्रै कामहरू गरेको र आफू पनि जनताको बीचमा लोकप्रिय छु भन्ने दावा उहाँले गरिरहनु भएको थियो। केही बेर अगाडि हामीले उहाँलाई भेटेका थियौँ उद्धव, र उहाँले मनोनयन पत्र दर्ता गरेर यहाँबाट निस्किसक्नु भएको छ। र अन्तिम अन्तिममा नेपाली कांग्रेसका नेता पूर्व राजदूत दीपकुमार उपाध्याय लगायत हामीले देखेका छौँ, प्रदेश सभाका उम्मेद्वार राजेश आचार्य लगायत थुप्रै उम्मेद्वारहरूले उम्मेदवारी दर्ता प्रक्रिया भर्खरै सकेर निक्लिरहनु भएको छ। र उद्धव, हामीले भन्न सक्छौँ निकै नै उत्साहपूर्ण ढंगबाट कपिलवस्तु जिल्लामा मनोनयन पत्र दर्ता भएको छ। र अर्को खुसीको कुरा पनि छ उद्धव, कपिलवस्तुमा जो विभिन्न अन्य जिल्लामा राजनीतिक दलका बीचमा जुन प्रतिस्पर्धा हुन्थ्यो, निकै नै सङ्घर्षपूर्ण प्रतिस्पर्धा यहाँ देखिएको छैन। निकै आत्मीय प्रतिस्पर्धा, सौहार्दपूर्ण वातावरणमा यो र एकै ठाउँबाट पूर्व माओवादीका पूर्व डेपुटी कमान्डर बलदेवले पनि भन्नुभएको थियो र पूर्व राजदूत नेपाली कांग्रेसका नेता दीपकुमार उपाध्याय सँगै बसेर हात मिलाएर यो हाम्रो प्रतिस्पर्धा निकै नै मित्रवत हो र हामीले कार्यकर्ताका बीचमा सौहार्दपूर्ण वातावरणमा जानुपर्छ भन्ने जुन सन्देश दिइरहनु भएको छ, त्यसले गर्दा निर्वाचनका अवधिसम्म र मतगणनाको अवधिसम्म पनि कपिलवस्तु जिल्लामा निकै नै शान्त हुने हामीले अनुमान गरेका छौँ। यद्यपि निकै नै शान्त ढंगबाट मधेसवादी दलका नेताहरूले पनि यहाँ उम्मेदवारी दर्ता गर्नुभएको छ। आफ्नो नारा जुलुसका
धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी, हामीलाई कपिल वस्तुबाट प्रत्यक्ष जानकारी दिँदै हामीलाई उहाँले भारतका लागि नेपाली पूर्व राजदूत दीपकुमार उपाध्यायसँग पनि संक्षिप्त कुराकानी गर्नुभयो र चन्द्रप्रकाश खनाल बलदेव जो तत्कालीन द्वन्द्वकालमा माओवादी लडाकुको डेपुटी कमान्डर हुनुहुन्थ्यो, उहाँको प्रतिक्रियाको विषयमा पनि जानकारी दिनुभयो। हामी माहौल मनोनयनकोमा छौँ र देशभरि कसरी मनोनयन दर्ता भइरहेको छ र मनोनयन दर्ता गर्न जाने नेता र उम्मेद्वारहरूले के के प्रतिक्रिया दिइराख्नु भएको छ, तपाईहरुलाई प्रत्यक्ष जोडिरहेको छौँ। यो क्रम जारी नै छ, हामीसँगै रहनुहोला।